साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत पछिल्लो समय शेयरसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ र शेयर मार्केटसँग सम्बन्धित रहेर पनि शेयर मार्केटको एउटा पाटो विशेष गरी टेक्निकल एनालाइसिससँग सम्बन्धित रहेर भिडियोहरू बनाउँदै आइरहेका छौँ भने केही केही हामीले बीचबीचमा फन्डामेन्टल एनालाइसिसलाई पनि तपाईहरुसँग प्रस्तुत गरिरहेका छौँ। भने आज चाहिँ हामी यही शेयर मार्केटको टेक्निकल एनालाइसिस अन्तर्गतकै अर्को एउटा तपाईहरुको लागि अति नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। त्यसो हुँदा यदि तपाईले हाम्रो आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुभयो भने शेयर मार्केटको टेक्निकल एनालाइसिस एउटा च्याप्टर तपाईले बुझ्न सक्नुहुनेछ र त्यसलाई बुझेर शेयर मार्केट तपाईले ट्रेड गर्न सक्नुहुनेछ। त्यसो हुँदा मलाई पूर्ण विश्वास छ कि तपाईले हाम्रो आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुहुनेछ र हामीलाई साथ दिनुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो टाइप्स अफ ब्रेकआउट। हामीले तपाईसँग पटक पटक ब्रेकआउटको कुरा गरिरह्यौँ, पटक पटक ब्रेकआउट यस्तो हुन्छ, ब्रेकआउट यस्तो हुन्छ, यस्तो भनिरह्यौँ र यो कति प्रकारको हुन्छ त भन्ने कुरा चाहिँ हामीले प्रस्तुत गरेका थिएनौँ। त्यसो हुँदा आज चाहिँ हामी के गर्दैछौँ भनेपछि त्यसो भए यो ब्रेकआउट कति प्रकारको हुन्छ त? शेयर मार्केटमा चार्टमा हामी यसो हेर्दाखेरि ब्रेकआउट देख्छौँ हामी, तर यो ब्रेकआउट चाहिँ कति प्रकारको हुन्छ त बजारमा भन्ने कुरा हामी आज तपाईहरुसम्म प्रस्तुत गर्नेछौँ। विशेष त हामीले फेक ब्रेकआउट, फेक ब्रेकआउट भनेर धेरै भन्यौँ, जुन चाहिँ के हो त भने बिग प्लेयर्सहरूले अथवा स्मार्ट मनीहरूले रिटेलरहरूलाई अथवा तपाईँ हामी जस्तो सानो लगानीकर्ताहरूलाई फसाउनका निम्ति गरिने फेक ब्रेकआउटलाई हामीले पटक पटक प्रस्तुत गरेका छौँ। भने त्यो त एउटा टाइप भयो। भनेपछि त्यो लगायतका अन्य जुन ब्रेकआउटका पाटाहरू हुन्छन् त्यो के के हुन्छन् त अथवा कति प्रकारको चाहिँ ब्रेकआउट हुन्छन् त भन्ने कुरामा हामी आज बुझ्नेछौँ। साथीहरू, सबैभन्दा पहिला तपाईँहरू सामु रियल ब्रेकआउट है, रियल ब्रेकआउट है। विशेष गरी ब्रेकआउट चाहिँ हामीसँग चारवटा चाहिँ ब्रेकआउटहरू हुने गर्छन्। हामीले योभन्दा अगाडि ब्रेकआउट कुरो चाहिँ गऱ्यौँ, तर कति प्रकारको हुन्छ त भन्ने कुरो गरेका थिएनौँ। कति प्रकारको हुँदो रहेछ त भनेपछि चार प्रकारका ब्रेकआउट हुँदो रहेछन्। एक नम्बरमा के त भनेपछि एक नम्बरमा चाहिँ हामी रियल ब्रेकआउट जुन चाहिँ कुनै पनि चाहिँ बिग प्लेयरहरूले अथवा स्मार्ट मनीहरूले ब्रेकआउट नगरिकन साँच्चीकै ब्रेकआउट भएको, क्रेता र विक्रेताले चाहिँ सही ढङ्गले ब्रेकआउट भएको अथवा बजारमा सही ढङ्गले ब्रेकआउट भएकोलाई हामी के भन्छौँ भनेपछि रियल ब्रेकआउट भन्छौँ। यो कस्तो हुन्छ त्यसो भए रियल ब्रेकआउट भने हामीले पटक पटक भनेका छौँ। के हुन्छ त भने यो चाहिँ एउटा रेसिस्टेन्स लेभल र तल अर्को के हुन्छ भने तपाईँ चाहिँ सपोर्ट लेभल हुन्छ। यो हामीले पटक पटक तपाईँहरूसँग भनेका छौँ। भने यसरी जब मार्केट माथि जान्छ, तल आउँछ, माथि जान्छ र यो रेसिस्टेन्स लेभलमा पुगिसकेपछि, फेरि यसलाई ब्रेक गर्छ भने यो के हो त भनेपछि यो चाहिँ हाम्रो ब्रेकआउट। अब यो रियल ब्रेकआउट चाहिँ कसरी हुन्छ त भने रियल ब्रेकआउट हुनको निम्ति यो यसरी ब्रेकआउट भएर माथि जाने र फेरि रिटेस्ट गर्न यही लेभलमा जुन यो हाम्रो रेसिस्टेन्स लेभल छ यसलाई ब्रेकआउट दिएर माथि गइसकेपछि अब यो के बन्छ भनेपछि यो अब सपोर्ट लेभल बन्छ। भनेपछि यो सपोर्ट लेभल जुन छ यो सपोर्ट लेभललाई फेरि ब्रेकआउट दिएर फेरि रिटेस्ट गर्न यहाँ आउने र यहाँबाट चाहिँ फेरि माथि यसरी गयो भने यो चाहिँ के हो त भनेपछि रियल ब्रेकआउट हो। यस्तो ब्रेकआउट हामी रियल ब्रेकआउट भन्छौँ। के भनेपछि यो चाहिँ ब्रेकआउट गर्यो, फेरि रिटेस्ट गर्न आइपुग्यो यही जोनमा र त्यसपछि के भयो मार्केट माथितिर गयो। यसलाई हामी के भन्दछौँ भनेपछि रियल ब्रेकआउट भन्दो रहेछौँ। भने अब दोस्रो नम्बरमा के छ त्यसो भए भनेपछि दोस्रो नम्बरमा फेक ब्रेकआउट है। दोस्रो नम्बरमा चाहिँ के छ त भनेपछि फेक ब्रेकआउट, जुन ब्रेकआउट चाहिँ बिग प्लेयरहरू अर्थात् स्मार्ट मनीहरूले रिटेलर र साना साना लगानीकर्तालाई फसाउनका निम्ति गरिएको ब्रेकआउट, त्यसलाई हामी एउटा जाल पनि भनौँ, जुन माछाले हामी जाल थाप्छौँ त्यसरी।
जुन बिग प्लेयरहरूले थापेको जाल हो यो फेक ब्रेकआउट। यस्तो किन गर्छन्? जुन बिग मनीहरूले अथवा बिग प्लेयरहरूले अथवा स्मार्ट मनीहरूले यस्तो फेक ब्रेकआउट चाहिँ किन गर्छन् त भने यहाँ माथि टुप्पोमा पुगेपछि जुन यो रेसिस्टेन्स लेभल छ, यो रेसिस्टेन्स लेभलमा पुगिसकेपछि हामी सबैलाई, साना लगानीकर्ता होस् अथवा ठुला लगानीकर्ता होस्, सबैलाई के थाहा छ भने अब मार्केट चाहिँ रिटर्न हुने चान्स हाई छ अथवा घट्ने चान्स हाई हुन्छ भनेर सबैलाई थाहा हुन्छ। अनि सबैलाई थाहा भएपछि ठ्याक्कै यो लेभलमा के हुन्छ भनेपछि सबैलाई नै बेच्नुपर्ने हुन्छ, चाहे त्यो रिटेलर होस्, चाहे त्यो सानो लगानीकर्ता होस्, चाहे त्यो ठुला लगानीकर्ता होस्, त्यो सबैले के गर्नुपर्ने हुन्छ भनेपछि यो लेभलमा बेच्नुपर्ने हुन्छ। यो लेभलमा बेच्नुपर्ने भइसकेपछि हेर्नुहोस् है, यो लेभलमा बेच्नुपर्ने भइसकेपछि जुन साना लगानीकर्ताहरू अथवा रिटेलरहरू उनीहरूसँग थोरै थोरै किता हुन्छ भने जुन बिग प्लेयरहरू हुन्छन् अथवा स्मार्ट मनीवालाहरू हुन्छन् तिनीहरूसँग तपाईँ चाहिँ लाखौँ किता हुन्छ। अनि त्यो लाखौँ किता उसले यहाँनिर बेच्न चाहँदाखेरि चाहिँ त्यो नबिक्न सक्छ, त्यो किन्ने मान्छे नहुन सक्छ। त्यसपछि उसले के गरिदिन्छ त्यसपछि भनेपछि त्यो जुन लाखौँ किता छ त्यो किता बेच्नको निम्ति उसले फेक ब्रेकआउट गरिदिन्छ। हेर्नुहोस् है, माथि तपाईँ चाहिँ उसले उठाइदिन्छ किनेर यो जुन रेसिस्टेन्स लेभल हो यसलाई ब्रेक गराइदिन्छ। होइन, ब्रेक गरेपछि कसले किन्छ त भन्ने कुरा उसले फेरि यहाँ ब्रेक गरेपछि कसले किन्छ त भने यहाँनिर पुग्ने बित्तिकै सबै जो रिटेलरहरू हुन्छन् अथवा जो साना लगानीकर्ताहरू हुन्छन् हो त्यो सबैले के भनेको हुन्छ भनेपछि यहाँ पुगी बेच्ने भनेको हुन्छ। अनि यहाँ जब ब्रेक हुन्छ नि, ब्रेक भएपछि के हुन्छ भने तपाईँ चाहिँ ब्रेकआउट दियो, अब बजार माथि जान्छ भनेर कन्सेप्ट हुन्छ ती चाहिँ साना लगानीकर्ता र रिटेलरहरूलाई। त्यसपछि के गर्छन् त्यसपछि त्यो साना लगानीकर्ता र रिटेलरले भनेपछि यो जब ब्रेकआउट दिने बित्तिकै उठाउन थाल्छन्, किन्न थाल्छन् क्या। हेर्नुहोस्, यहाँसम्म पुग्दाखेरि बेच्ने इन्ट्रेस्ट राखेको हुन्छ, बेच्नु पर्ने थियो त्यो रिटेलरलाई पनि, त्यो चाहिँ सानो लगानीकर्तालाई पनि। जब यसलाई ब्रेकआउट दिन्छ, जब यसलाई चाहिँ ब्रेक गरेर माथि जान्छ, माथि गएपछि ती व्यक्तिहरू, ती रिटेलरहरू, ती साना लगानीकर्ताहरू उनीहरूले अब के गर्छन् भने किन्छन्। किन किन्छन् त भने उनीहरूलाई लाग्छ कि अब बजार माथि जान्छ, यसले ब्रेकआउट दियो अब बजार माथि जान्छ भनेर तिनीहरूले किन्न थाल्छन् क्या। हो, तिनीहरूले किन्न थाल्छन्। किन्न थाल्ने बित्तिकै तपाईँको चाहिँ त्यो बिग प्लेयर जो स्मार्ट मनीवालाहरू हुन्छन् हो तिनीहरूले के गर्छ तपाईँ चाहिँ सर्लक सुलुक बेचिदिन्छ यहाँ पुगेपछि। कसलाई? त्यो रिटेलरलाई र त्यो चाहिँ साना लगानीकर्तालाई। अनि बेचिसकेपछि त्यो हुन्छ मार्केट तल आउँछ, डाउन आउँछ। हो, यसरी तपाईँको चाहिँ के गरिदिन्छ तपाईँ चाहिँ ठुला लगानीकर्ताहरूले अथवा स्मार्ट मनीवालाहरूले आफ्नो स्वार्थमा सानो लगानीकर्तालाई फसाउनको निम्ति फेक ब्रेकआउट गर्छन्। भने अब फेक ब्रेकआउट चाहिँ कसरी कस्तो हुन्छ त भने यो चाहिँ तपाईँको चाहिँ रियल ब्रेकआउट भयो। अनि फेक ब्रेकआउट कस्तो हुन्छ त भने यसरी जब यो हाम्रो रेसिस्टेन्स लेभल पुग्छ, यहाँ पुगेपछि उसले के गर्छ, फेक ब्रेकआउट दिन्छ। के को निम्ति भनेपछि उसको लाखौँ किता सप्लाई गर्नको निम्ति, बिकाउनको निम्ति। र यहाँ सबै तपाईँ चाहिँ साना लगानीकर्ताहरूले सर्लक्कै किनिदिन्छन्। ऊ के गर्छ भनेपछि यहाँनिर पुग्ने बित्तिकै अब सर्लक्क बेच्छ। यहाँ पुगेपछि उसले के गर्छ भने किन्छ र तपाईँ चाहिँ ब्रेकआउट दिइदिन्छ र त्यसपछि उसले के गर्छ बेचेर सर्लक्क निस्किन्छ, मार्केट यसरी डाउन हुन्छ। भनेपछि अब यो चाहिँ के हो भनेपछि हाम्रो फेक ब्रेकआउट भयो। हेर्नुहोस् है, रियल ब्रेकआउट भएको भए के हुन्थ्यो, यहाँ मार्केट यहाँ रिटेस्ट गर्थ्यो, मार्केटमा जान्थ्यो। फेक ब्रेकआउट भएको भएर यहाँ रिटेस्ट गरेर माथि नगइकन मार्केट के भनेपछि डाउन आयो। हामी यसलाई के भन्छौँ भनेपछि यसलाई चाहिँ हामी फेक ब्रेकआउट भन्छौँ। यो चाहिँ तपाईँको चाहिँ के हो त भने ठुला लगानीकर्ताहरूले साना लगानीकर्तालाई थापेको जाल हो। यो जालमा पार्नको निम्ति, जुन माछालाई तपाईँ चाहिँ बल्छीमा पार्नको निम्ति हामीले के गर्छौँ, यसो चाहिँ गडेउलाहरू यस्तो हाल्छौँ होइन बल्छीमा, हो त्यस्तै यसले ब्रेकआउट दिएर यहाँ माथि गएर तपाईँ चाहिँ के गर्यो भनेपछि गडेउला दिइदियो अनि फस्यो, सबै उनीहरूलाई बेच्यो, ऊ सर्लक जान्थ्यो। अनि सानो लगानीकर्ताले किने, रिटेलरहरूले किने, उनीहरू के भइसक्यो भने चाहिँ घाटामा छन्। हेर्नुहोस्, भनेपछि यसरी तपाईँ चाहिँ यो चाहिँ के गर्छ भनेपछि फेक ब्रेकआउट हुने गर्दछ। भने अर्को ब्रेकआउट के हुन्छ त त्यसो भए भनेपछि अर्को ब्रेकआउट चाहिँ हरर ब्रेकआउट। हेर्नुहोस्, डरलाग्दो ब्रेकआउट क्या, हेर्नुहोस् खतरा ब्रेकआउट। अर्को हुन्छ के त भने तपाईँको चाहिँ अर्को ब्रेकआउट हुन्छ हरर ब्रेकआउट है, हरर ब्रेकआउट, एकदम डरलाग्दो ब्रेकआउट। यसलाई हामी सबै अहिले चार्टमा हेरौँ ल।
हैन। मैले तपाईलाई पहिला नै भनेको छु साथीहरू, धेरैले चार्टमा देखाउनुहोस्, चार्टमा देखाउनुहोस् भनिरहनु भएको छ। म चाहिँ आवश्यकता अनुसार चार्टमा पनि देखाउँछु, चार्टमा पनि हेर्छौँ हामी, हैन। सबैले चाहिँ म चार्टमा देखाउँदिनँ। मैले तपाईलाई बारम्बार भनेको छु, मेरो उद्देश्य के हो त भने तपाईको दिमागमा, मस्तिष्कमा एक खालको तपाईको चाहिँ यस्तो हुन्छ भनेर कन्सेप्ट मात्र डेभलप गरिदिनु हो। मेरो उद्देश्य भनेको तिम्रो दिमागमा कन्सेप्टलाई बसाइदिने हो। त्यस भएर मैले तपाईँ चाहिँ बढी यो चार्टमा बढी चाहिँ यो बोर्ड प्रयोग गरेर तपाईँलाई कन्सेप्ट बसाउने कोसिस गरिरहेको छु। कन्सेप्ट बुझिसकेपछि तपाईँ आफैले चाहिँ हेर्न थालिहाल्नुहुन्छ नि, हैन। ए प्लस बी को whole square equal to A square plus 2ab plus B square हुन्छ भनेर भनिसकेपछि, यो त्यो कन्सेप्ट बसाइसकेपछि त तपाईँले आफै फर्मुला भट्टाभट लागू गर्न सक्नु थालिहाल्नुहुन्छ नि, जब तपाईँले कन्सेप्ट बसाल्नु पर्यो, हैन। यदि मैले यसरी त यो बोर्डमा कन्सेप्ट बसाल्न तपाईँलाई सिकाएँ भने त चार्टमा तपाईँ आफै हेरिहाल्नुहुन्छ नि। त्यसो भएर मेरो उद्देश्य भनेको चाहिँ तपाईँलाई के हो त भने कन्सेप्ट बसाल्नु हो, है। अनि यसो हरर ब्रेकआउट भन्ने हुँदो रहेछ अर्को। हेर्नुहोस् है, चार खालको ब्रेकआउट तपाईँलाई अचम्म लाग्छ होला, यो सुन्नुभएकै थिएन होला हरर ब्रेकआउट, है। एउटा फेक ब्रेकआउट, एउटा रियल ब्रेकआउट, यो चाहिँ हामी प्रायः सुन्छौँ भने अर्को के रहेछ हरर ब्रेकआउट, डरलाग्दो खतरनाक ब्रेकआउट। यस्तो चाहिँ ब्रेकआउट भनेको चाहिँ के हुँदो रहेछ त्यसो भए भनेपछि जब मार्केट यसरी, यो चाहिँ हाम्रो रेसिस्टेन्स लेभल हो, यो सपोर्ट लेभल हो, जब मार्केट माथि सपोर्ट रेसिस्टेन्स गयो, सपोर्ट आयो, फेरि रेसिस्टेन्स गयो, यहाँ गइसकेपछि हेर्नुहोस् है, यहाँ गइसकेपछि यसरी माथि सिधै माथि यसरी ब्रेकआउट दिएर यसरी माथि गयो मार्केट। हेर्नुहोस् है, आयो टेस्ट गर्नलाई, आयो रिटेस्ट गर्न आयो त यहाँ आएन नि। यो चाहिँ के भयो, सिधै ब्रेकआउट दिएर माथि नै गयो, रिटेस्ट गर्न आएन, सरङ्ग माथि गएको गयो गयो हो। भनेपछि यस्तो खालको ब्रेकआउटलाई हामी के भन्दछौँ त भनेपछि हरर ब्रेकआउट भन्दरहेछौँ। यसपछि के भयो त भनेपछि मार्केट सपोर्ट लेभलमा आयो अनि रेसिस्टेन्समा गयो। अनि रियल ब्रेकआउटमा चाहिँ के हुन्छ त, रियल ब्रेकआउटमा त तपाईँ चाहिँ यस्तो ब्रेक गरिसकेपछि फेरि रिटेस्ट गरेर, हैन, फेरि तल रिटेस्ट गरेर अनि माथि जान्थ्यो। फेक ब्रेकआउटमा त तलै आउने भइहाल्यो, तर यसमा चाहिँ के भने तपाईँ रिटेस्ट पनि गरी नगरिकन माथिको माथि नै गयो, तलै नझरिकन त्यो चाहिँ मार्केट के भयो, माथि नै सस्टेन भयो। भनेपछि यस्तो ब्रेकआउटलाई हामी के भन्दछौँ त भनेपछि यस्तोलाई चाहिँ हामी हरर ब्रेकआउट भन्दो रहेछौँ है। यस्तो हामी अहिले त्यहाँ चाहिँ चार्टमा हेर्नेछौँ भने अर्को ब्रेकआउट, अनि अर्को खालको ब्रेकआउट हुँदो रहेछ, त्यो चाहिँ के हो त भनेपछि डबल टप ब्रेकआउट है, डबल टप ब्रेकआउट। हेर्नु, अर्को खालको ब्रेकआउट हुँदो रहेछ, त्यो चाहिँ कस्तो खालको ब्रेकआउट हुँदो रहेछ, त्यसलाई डबल टप ब्रेकआउट भन्ने हुँदो रहेछ है। अनि डबल टप ब्रेकआउट भनेको चाहिँ के रहेछ त्यसो भए भनेपछि डबल टप ब्रेकआउट भनेको चाहिँ यसरी जब माथि तपाईँ चाहिँ ब्रेकआउट दिन्छ, हेर्नुहोस् है, जब यसरी माथि ब्रेकआउट दिन्छ, माथि ब्रेकआउट दियो, माथि ब्रेकआउट दिएपछि के गर्यो भनेपछि मार्केट चाहिँ पुरै फेरि यो जुन रेसिस्टेन्स लेभल हो माथि जाँदै जाँदाखेरि तल आउँदै यो सपोर्ट लेभल भयो, यसलाई ब्रेक गरेर तल आयो, हेर्नुहोस् है, र फेरि तपाईँ के भनेपछि यहाँबाट चाहिँ मार्केट के भयो, माथि गयो। जुन यो लेभल थियो यो लेभलबाट तल आयो र तल आएर मार्केट फेरि के भयो, माथि गयो। भनेपछि यसलाई चाहिँ हामी के भन्दछौँ भने तपाईँ चाहिँ यसलाई चाहिँ डबल टप ब्रेकआउट भन्दो रहेछौँ। यसमा के भयो, यसमा के भयो भनेपछि मार्केट माथि गयो अनि रेसिस्टेन्स लेभललाई ब्रेक गरेर तल आयो, अथवा यो तल आउँदाखेरि सपोर्ट लेभल भनौँ, यसलाई ब्रेक गरेर तल आयो। तल आइसकेपछि तपाईँ चाहिँ क्रेता र विक्रेताको मानसिकतामा के हो भनेपछि तपाईँ चाहिँ होइन मार्केट घटेको छ किन्नुपर्छ, अथवा तपाईँ चाहिँ कुनै पनि कम्पनी होस् अथवा कुनै पनि सेयर समग्र बजारमा होस् होइन, एक खालको पोजिटिभ न्युज आएको हुनसक्छ अथवा राम्रो चाहिँ भएको हुनसक्छ। त्यसो हुँदा के हुन्छ यहीँबाट यो जुन सपोर्ट लेभल तलतिर नआइकन यहीँबाट के हुन्छ मार्केट तपाईँ चाहिँ माथितिर फर्कियो, माथितिर गयो मार्केट। यसलाई चाहिँ के भन्छ डबल टप ब्रेकआउट भनेर छौँ है। भनेपछि यसरी चाहिँ हामीले चार्टमा हैन चार खालको ब्रेकआउटहरू हेरेर पाउँदैछौँ। एउटा रियल ब्रेकआउट, अर्को फेक ब्रेकआउट, अर्को हरर ब्रेकआउट र अर्को चाहिँ के हुन्छ डबल टप ब्रेकआउट। यो चारवटा ब्रेकआउटलाई हामी अहिले अब चार्टमा हेर्छौँ। अब जाउँ चार्टमा। साथीहरू, हामी यो नेप्सेको चार्टमा आइसकेका छौँ। अब हामीले यहाँ के खोज्छौँ त भने यो चाहिँ ब्रेकआउटहरू, मैले अघि नै हजुरलाई भने चार प्रकारका चाहिँ ब्रेकआउटहरू हुन्छन् र यो चार प्रकारका ब्रेकआउटहरू हामी यहाँ खोज्छौँ है त। त्यसपछि हामी थाहा पाउँछौँ हामीलाई चाहिँ ब्रेकआउट चाहिँ, त्यसपछि हामी ब्रेकआउटको बारेमा बुझ्नेछौँ है। अब हामी चार प्रकारका ब्रेकआउट यहाँ खोजौँ है। अनि यो ठ्याक्कै यो क्यानल स्टिक प्याटर्नहरू जो छ, यो क्यानल स्टिक प्याटर्नहरूमा हामीले तपाईँ चाहिँ अलि चाहिँ ब्रेकआउट खोज्न गाह्रो हुन्छ भने हामी यसलाई यहाँनिर गएर हामी के गर्न सक्छौँ भनेपछि यसलाई तपाईँ चाहिँ लाइन बनाएर यस्तो बनाउन सक्छौँ है, यस्तो बनाउन सक्छौँ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँ चाहिँ हामीले के भन्यौँ त भने तपाईँ चाहिँ रियल ब्रेकआउट भन्यौँ एउटा होइन, रियल ब्रेकआउट भन्यौँ। रियल ब्रेकआउट भनेपछि तपाईँ चाहिँ अब यहाँ हेर्नुहोस् है, यहाँ अब हाम्रो यहाँनिर ल हेर्नुहोस् तपाईँ चाहिँ यसरी मानिदिने हो भने हेर्नुहोस् है, यहाँ तपाईँ अब हामी यसलाई तानौँ है त, अनि त्यसपछि तपाईँ चाहिँ अनि सहिलो हुन्छ हामीलाई अझ तान्नु गर्न लागि होइन। ल अब हामीले तपाईँ चाहिँ एउटा चाहिँ यो चाहिँ सपोर्ट जोन तानौँ ल ल है। तानिसकेपछि ल हेर्नुहोस् है, यो यहाँनिरबाट के गर्यो भनेपछि हाम्रो यो लेभललाई के गर्यो, ब्रेकआउट दियो होइन। यहाँनिरबाट हामीले यहाँनिर ब्रेकआउट दियो हो, माथि गयो, यो ठ्याक्कै यसलाई मान्यो भने यहाँनिर ब्रेकआउट दियो। ब्रेकआउट दिएपछि के गर्यो भनेपछि माथि गयो, हेर्नुहोस् है यहाँ माथि गयो नि होइन। यदि तपाईँ यो फेक ब्रेकआउट थियो भने यहाँ तल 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 आउँथ्यो होइन, तर यो रियल ब्रेकआउट भएको भएर के भनेपछि यो रिटेस्ट गर्ने यहाँनिर आयो, त्यस मार्केट के भयो माथि गयो। हेर्नुहोस् यहाँ तपाईँले देख्नुभयो नि होइन, यो जुन तपाईँ यो हाम्रो जुन हाई छ यो हाईलाई चाहिँ हामीले सपोर्ट जोन जुन तान्दाखेरि हेर्नुहोस् है, यसलाई रेसिस्टेन्स लेभल अथवा सपोर्ट जोन यसलाई मानेर तान्दाखेरि होइन, यो हेर्नुहोस् है यो हाम्रो के थियो त भनेपछि यहाँसम्म जाँदा यो चाहिँ तल माथि जाँदा यो चाहिँ हाम्रो रेसिस्टेन्स लेभल थियो होइन, यो टपलाई यसरी मान्दाखेरि होइन। अब यसलाई ब्रेक गर्यो, जुन यहाँ हाइट छ नि यो होइन, यो हाइटलाई यहाँनिर ब्रेक गर्यो। यहाँनिर ब्रेक गरिसकेपछि के भयो भने तपाईँ चाहिँ माथि गयो अनि मार्केट के भयो यहाँ चाहिँ रिटेस्ट गर्न आइपुग्यो, त्यसपछि मार्केट माथि गयो। म तपाईँलाई के भनेको थिएँ त भनेपछि मार्केट यसरी जब ब्रेकआउट दिन्छ, ब्रेकआउट दिएपछि फेरि रिटेस्ट गर्ने यहाँ आउँछ र माथि जान्छ भने यो के हुन्छ भनेपछि यो चाहिँ रियल ब्रेकआउट हुन्छ भनेर भनेको थिएँ है। यो चाहिँ के हुन्छ, रियल ब्रेकआउट हुन्छ भनेर भनेको थिएँ है। अब हामी अब अर्को के छ त हाम्रो भनेपछि अर्को त चाहिँ फेक ब्रेकआउट। हामी अब फेक ब्रेकआउट खोजौँ यहाँतिर है त। एउटा चाहिँ ब्रेक दिएर ब्रेकआउट गरेर माथि गयो र तपाईँ चाहिँ के भयो भनेपछि फर्केर तल आयो भनेपछि हामी त्यसलाई के भन्छौँ भनेपछि फेक ब्रेकआउट भन्छौँ। हामी यसलाई फेक ब्रेकआउट खोजौँ है। र यहाँनिर नै मान्ने हो भने पनि ल है, यहाँनिर मानौँ हामी यहाँनिर तपाईँ यो टप टुप्पोमा यो टुप्पोलाई मान्ने हो भने ल हेर्नुहोस् है, यहाँ टुप्पोमा के भयो त भनेपछि मार्केट सरर गयो, यो हाई थियो यो हाम्रो यो होइन त, हेर्नुहोस् है यो होइन, यो चाहिँ के हो भनेपछि यो चाहिँ हाई थियो होइन, ल यो हाई थियो, यो हाईलाई के गर्यो यहाँनिर ब्रेक गर्यो। हेर्नुहोस् है, यो जुन यो हाई थियो यहाँ सबभन्दा माथि गएको यो हाई, यो हाईलाई यहाँनिर के गर्यो ब्रेक गर्यो, ब्रेकआउट दियो नि, ब्रेकआउट दियो। अनि ब्रेकआउट दिएपछि के भन्दा मार्केट माथि गयो जान चाहिँ, माथि गयो जान चाहिँ, तर त्यसरी फर्के मार्केट के भयो भनेपछि फर्केको फर्किने भयो क्या हेर्नु, यहाँ तल झरेको मार्केट झरेको झरे खराङ राङ राङ भयो। ल हेर्नुहोस् होइन, म तपाईँलाई अघि भनेको थिएँ नि मार्केट होइन, यो चाहिँ एउटा जुन हाम्रो चाहिँ रेसिस्टेन्स लेभललाई ब्रेक गरेर माथि गयो जान्छ भने यो हाम्रो चाहिँ यो हाईलाई मान्दाखेरि यो रेसिस्टेन्स भयो हाम्रो, यो रेसिस्टेन्सलाई ब्रेक गरेर माथि गयो, यहाँ देख्नुभयो नि तपाईँले माथि गयो होइन, यो रेसिस्टेन्स जुन लेभल थियो यसलाई ब्रेक गरेर माथि गयो, माथि गयो, माथि गएपछि तपाईँ चाहिँ माथि टिक्यो त टिकेन नि, के भयो माथि गएपछि तल डाउन भयो। हेर्नुहोस् यहाँ मार्केट तल झऱ्यो। यो चाहिँ के हो त भनेपछि यो चाहिँ फेक ब्रेकआउट भयो, अर्थात् यो चाहिँ बिग प्लेयरहरू खेलाडीहरूले खेल्ने गेम भयो यो है। यहाँनिर चाहिँ तपाईँ चाहिँ धेरैजना चाहिँ जुन नयाँ नवप्रवेशीहरू भनौँ अथवा तपाईँ चाहिँ रिटेलरहरू अथवा तपाईँ चाहिँ यो चाहिँ साना लगानीकर्ताहरूलाई स्मार्ट मनीवालाहरूले यहाँनिर चाहिँ के गर्यो भनेपछि डुबाइदियो है। अब अर्को खोजौँ हामी के भन्छ भने हरर ब्रेकआउट है त। अब हरर ब्रेकआउट खोजौँ, अब यहाँ कहाँ छ है त। अब हरर ब्रेकआउट यहाँनिर हेरौँ पाइन्छ तपाईँ त्यस्तै धेरै चाहिँ उयोहरू है। अर्को हरर ब्रेकआउट हामी खोजौँ है। अब हरर ब्रेकआउट कहाँ छ त भने हेर्नुहोस् है, अनि हरर ब्रेकआउट भनेर ल यहाँनिर है त, उयोलाई कन्सिडर गर्ने हामी भने ल है, यो जुन हाम्रो जुन यो हाम्रो हाइट छ, यो हाइट ल यो हाइट होइन नि, होइन मार्केट के भयो माथि जाँदा यो हाइटलाई हामीले मार्केट यहाँबाट तल गऱ्यो भने यो हाइटलाई हामीले चाहिँ रेसिस्टेन्स लेभल भनेर हामीले चाहिँ कन्सिडर गर्ने हो भने माथि गयो नि त, योले छोयो नि त होइन, यहाँ तल गयो अनि यहाँ माथि यहाँ त चाहिँ रेसिस्टेन्स लेभल हुने भयो होइन, माथि गएपछि सपोर्ट हुने भयो, नभए त रेसिस्टेन्स लेभल हो होइन। यहाँबाट तपाईँ चाहिँ यो चाहिँ हाम्रो रेसिस्टेन्स लेभल हो भने हेर्नुहोस् है, यो जुन मैले जुन ताने यो रेसिस्टेन्स लेभल हो, योलाई ठ्याक्कै यसको टुप्पोमा छ नि त होइन, हो त्यसलाई यहाँ टुप्पोलाई ब्रेक कहाँ दियो, यहाँनिर दियो। हेर्नुहोस् है, यो सरर गएको यो जुन हाइट थियो यो हाइट त तल झरेपछि फेरि तपाईँ चाहिँ के भनेपछि यहाँनिर दियो, हेर्नुहोस् होइन। हो यहाँनिर चाहिँ तपाईँको के भयो त भने तपाईँ चाहिँ मार्केट के भयो, रिटेस्ट गरेर नआइकन फिलिलिली माथि गयो, हेर्नुहोस् माथि माथि नै भयो बस्यो मार्केट, देख्नुभयो नि। ल हेर्नुहोस् यो होइन के भयो, मार्केट माथि माथि नै बस्यो। यसलाई के भन्छ हामी, यसलाई हरर ब्रेकआउट भन्छौँ हामी। हेर्नुहोस् है माथि यो हाम्रो जुन रेसिस्टेन्स लेभल जुन थियो, रेसिस्टेन्स लेभललाई यहाँनिर ब्रेक गर्यो, यहाँनिर ब्रेक गरेर रिटेस्ट नगरिकन के भयो, मार्केट माथि गयो। अब यहाँ दुइटै के हेऱ्यौँ त, दुइटै के हेऱ्यौँ भनेपछि मार्केट यहाँबाट तपाईँ चाहिँ तल यहाँ चाहिँ माथि ब्रेकआउट गरेर माथि गयो, अनि यहाँनिर तपाईँ चाहिँ आएर माथि गएको हामीले अघि हेऱ्यौँ। अनि अर्को मार्केट माथि गयो, त्यसपछि तल आएर झरे झरे पनि हेऱ्यौँ हामीले। भने अर्को चाहिँ हामीले के हेर्दैछौँ भनेपछि यो चाहिँ हरर ब्रेकआउट मार्केट के भनेपछि यो रेसिस्टेन्सलाई ब्रेक गर्यो, रिटेस्ट नगरिकन माथि गएको गयो गर्यो। हेर्नुहोस् यहाँ सलल माथि गएको छ होइन। हामी यसो तपाईँले चाहिँ यो रेखामा है, तपाईँ चाहिँ यो क्यान्डल स्टिक प्याटर्नमा चाहिँ तपाईँले चाहिँ त्यसरी तान्न तपाईँलाई अलि अप्ठ्यारो हुन्छ भने हेर्नुहोस् यो चाहिँ क्यान्डल स्टिक प्याटर्न यस्तो बन्छ होइन। यो क्यान्डल स्टिक प्याटर्नमा तपाईँलाई चाहिँ हेर्न अप्ठ्यारो हुन्छ भने हामी चाहिँ यसरी तपाईँ चाहिँ होइन यो रेखामा चाहिँ इजी हुन्छ क्या तपाईँले चाहिँ बुझ्नको निम्ति होइन। यहाँ रेखामा चाहिँ यसरी हामी यहाँ गएर यसले तपाईँ चाहिँ लाइनमा यसरी कन्भर्ट गर्न सक्छौँ। ल हेर्नुहोस् यहाँ है, हामी चाहिँ यसरी हेर्न सक्छौँ। भने अर्को हाम्रो के छ त भनेपछि अर्को तपाईँ चाहिँ डबल टप ब्रेकआउट होइन, माथि गयो तल झऱ्यो होइन थोरै, त्यसपछि फेरि माथि गयो है। त्यो खालको नि यहाँतिर पाइन्छ, त्यो खालको हेरौँ है त यहाँतिर। अब त्यो खालको चाहिँ मार्केट कहाँ छ, माथि गयो तल आयो फेरि माथि गयो। ल यहाँ तपाईँ चाहिँ अब अनि यहाँ पनि यहाँनिर यहाँ पनि फेक ब्रेकआउट भएको छ, यहाँ माथि गयो ब्रेक गर्यो तर माथि तल फिलिली तल आयो है, होइन फेक ब्रेकआउट भएको छ यहाँनिर पनि होइन, हेर्नु होइन। यसो तपाईँ चाहिँ अनि अर्को चाहिँ हामी के खोज्दैछौँ भनेपछि के अरे डबल टप ब्रेकआउट होइन, डबल टप ब्रेकआउट। अर्को चाहिँ यहाँनिर छ हेर्नुहोस् त। ल यहाँनिर तपाईँ हामी यसलाई जुन यो छ नि यो होइन, योभन्दा यो सबै यो सबभन्दा चाहिँ हाई त यो सबै त लो लो भएको छ भनेपछि यसलाई ब्रेकआउट नदिकन त तपाईँ चाहिँ यो चाहिँ मार्केट माथि गएको मानिन्न भनेपछि यसलाई यो टुप्पोलाई हामीले चाहिँ कन्सिडर गर्ने हो भने, यसलाई रेसिस्टेन्स लेभल कन्सिडर गर्ने हो भने मार्केट के भयो त भनेपछि सुई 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 गयो, यहाँ के भयो भनेपछि ब्रेकआउट दियो होइन, ब्रेकआउट माथि दियो, यहाँ देख्नुभयो तपाईँले होइन, यहाँ ब्रेकआउट दियो माथि, यहाँ माथि ब्रेकआउट दियो, त्यसपछि मार्केट के भयो भनेपछि फेरि तल फर्केर आयो यहाँ हो, यहाँ फर्केर आयो नि, यहाँ हेर्नुहोस् होइन, यसले ब्रेकआउट दियो, मार्केट फेरि फर्केर आयो, त्यसपछि मार्केट के भयो भनेपछि फेरि माथि गयो। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ भनेपछि डबल टप ब्रेकआउट भन्दो रहेछौँ है। हामीले यसरी तपाईँ चाहिँ मार्केटमा चाहिँ ब्रेकआउटलाई हामी हेर्न सक्छौँ है। भनेपछि यो खालको चार खालको चाहिँ मार्केटमा हामी ब्रेकआउटहरू हेर्न सक्छौँ। मैले चार्टमा यति नै गरेँ। साथीहरू, यो जुन ब्रेकआउटको टाइप्स जुन छ, प्रकारहरू जुन छ, त्यसलाई हामीले चार्टमा पनि हेऱ्यौँ। यो हामीले चार खालको चाहिँ ब्रेकआउटहरूलाई सायद तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ मलाई, र बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म अझ पनि बुझाउने कोसिस गर्नेछु। र साथीहरू, तपाईँहरूले हाम्रो भिडियोलाई कहाँबाट, कुन ठाउँबाट, देश बाहिर देशभित्र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने अर्को कुरा चाहिँ के हो त भने साथीहरू, तपाईँलाई कस्तो खालको भिडियो मनपर्छ, हेर्न मन लागिरहेको छ, त्यसलाई तल तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, म त्यो खालको भिडियोहरू लिएर आउनेछु। तपाईँ हाम्रो यो जुन खालको सहकार्य छ यसलाई हामीले अन्त्यसम्म निरन्तर अगाडि बढाउनु पर्नेछ। त्यसो हुँदा तपाईँको इन्ट्रेस्ट अनुसार नै भिडियोहरू तयार गर्नेछु भन्दै साथीहरू, आजको यो भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला भने हाम्रो यो मेहनतको निम्ति एउटा लाइक अवश्य गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ साथीहरू, आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।